जुन मात्रै प्रोग्राम चलाउँछु र एकदम टु the point presentation गर्ने कोसिस गर्छु। आजको कार्यक्रमको उद्देश्य भनेको चाहिँ मैले आफ्नै रुम चलाएर प्रोग्राम नगरेको धेरै भयो, किनभने जुन रुममा जाँदाखेरि पनि साथीहरूले इक्वल्ली माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, बोलाइहाल्नुहुन्छ, अनि त्यहाँ आफ्नो कुरा राख्ने मौका पाइहालिन्छ भने आफ्नै रुम मात्रै चल्नुपर्छ, त्यसैको टिआरपी बढ्नुपर्छ भन्ने त्यस्तो छैन। यद्यपि मेरो हाउसमा 29.4K भनेको 29,400 मेम्बरहरू अलरेडी हुनुहुन्छ यो केशव हाउसमा। यो चाहिँ पहिलाको मेरो फलोवरहरूलाई यसमा यो क्लब हाउसको उसमा यो अलिकति बिचमा चेन्जेसहरू भए पछाडि ट्रान्जिट गरिसकेको थियो, त्यसकारण यसको रिच राम्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ मैले नचलाएको धेरै भएको थियो, तर मलाई यो एसएमएसबाट अनि के भयो, मेरोमा पुवर कनेक्सन भन्नु आउँछ, मेरो आवाज ठिकै छ होला, कनेक्सन त्यस्तो पुवर त नहुनु पर्ने। अनि धेरै मेसेजहरू के आउन थाल्यो भने यो बुलको सङ्केत पनि हो। लौ न, म 3200मा फसेको अझसम्म पनि उत्रिन सकेको छैन, साउै आएको छैन। तपाईँले भन्न चाहिँ भन्नुहुन्छ, तपाईँको कुरा चाहिँ एकदम मनपर्छ, तर हामीले त्यो स्टकै छुट्याउन सकेनौँ भन्ने, खास गरी अलिकति यो स्टकसँग रिलेटेड अध्ययनहरू अझ गर्न बाँकी रहनुभएका साथीहरू र अलिकति यो इन्फर्मेसन धेरै सुन्ने, क्लब हाउस, सामाजिक सञ्जाल अनि आफ्नै पनि स्टडी गर्दाखेरि चाहिँ अलिकति दिग्भ्रमित हुने, जसलाई हामी टेक्निकल ल्याङ्ग्वेजमा एनालाइसिस प्यारालाइसिस भनेर भन्छौँ। एनालाइसिस त गर्न खोज्ने, तर एउटा डाइरेक्सन र एउटा क्ल्यारिटी भएन भने प्रिन्सिपल एजुकेसन, तपाईँको नलेज, एजुकेसन नभनौँ, नलेज र एक्सपिरियन्सबाट एउटा क्ल्यारिटी आएन भने त्यो एनालाइसिस आफैमा पनि कन्फ्युजिङ हुन्छ। अनि साथीहरूले चाहिँ मलाई स्टक नै बताइदिनुहोस् भनेर भन्ने, अनि त्यसरी पर्टिकुलर एउटा स्टक लिएर कुरा गर्दाखेरि चाहिँ त्यो बायस हुन्छ, किनकि त्यही नै चलन छ अहिलेको सामाजिक सञ्जालमा, आफूलाई के गर्नु परेको छ त्यसको जस्ट अपोजिट बताइदिने अथवा त्योसँग ट्युनअप गरेर बताइदिने। त्यसकारण त्यस्तो होइन साथीहरू, स्टकको नामै लिनु पर्दाखेरि पनि अमोङ the stock के रिजनले गर्दाखेरि कुन कुन स्टकहरू ठिक छन् भन्ने कुराहरू चाहिँ भन्न चाहिँ सकिन्छ। त्यो भनेको चाहिँ कुनै रिकमेन्डेसन पनि होइन, केही पनि होइन। बाँकी कुराहरू तपाईँहरूले अमोङ the स्टकबाट हेर्नुहोस्। एउटा कुरा चाहिँ के ध्रुव सत्य हो स्टक मार्केटमा भने हामी डिफ्रेन्ट इकोनोमिक, सोसल, एजुकेसन होइन, फ्यामिली ब्याकग्राउन्डबाट आएको हुनाले हाम्रो नेचरहरू फरक फरक छ र हाम्रो एट्रिब्युट फरक फरक छ र हाम्रो चोइस पनि फरक फरक छ। त्यसकारण स्टकहरूको चोइस हरेक मान्छेको एउटै स्टक हुन सक्दै सक्दैन। भलै कुनै स्टक केही मान्छेहरूको कमन चोइस हुन सक्छ, तर एउटा स्टक हरेक मान्छेको सबै मान्छेको चोइस हुनै सक्दैन। त्यसकारण यो यदि कुनै फाइनेन्सियल प्लानरले त्यो गर्छ भने धेरै नै सोच विचार गरेर मात्रै तपाईँहरूलाई स्टक भन्न सक्छ अथवा भन्नुपर्छ, नत्र भने त्यो मिसलिडिङ अथवा चाहिँ स्वार्थ प्रेरित हुन सक्छ। यति भन्दै मैले 4 मिनट बढी लिइसकेँ। आज म अलि एउटा डिस्क्लेमरबाट सुरु गर्न चाहन्छु। डिस्क्लेमर भनेको तपाईँहरूले बुझ्नुपर्ने कुरा यो एजुकेसनल पर्पसको लागि मात्रै हो, यो कुनै किन्ने बेच्ने रिकमेन्डेसन होइन, पहिलो कुरा। त्यसकारण तपाईँहरूले आफ्नो एनालाइसिस लगाएर गर्नुहोला। मैले जे भन्यो अथवा मैले यो किन्नुहोस् बेच्नुहोस् त भन्दै भन्दिनँ यो सेसनमा पनि, तर तपाईँहरूले त्यसरी अर्थ लगाएर मात्रै चाहिँ किनबेच नगर्नु होला। अनि यहाँ जति पनि स्टक भनिएको छ, कतिपय यो अब 270-80वटा स्टकमा 37वटा स्टक मैले गनेको थिएँ, 37वटा स्टकको नाम आउँछ र त्यो भनेको चाहिँ फेरि सबै योसँग स्टक रहेछ भन्ने नसोध्नु होला। त्यहाँ भएको स्टकहरू मसँग हुन पनि सक्छ, नहुन पनि सक्छ। कतिपय चाहिँ मेरो फन्डको स्ट्याटसले अथवा चाहिँ मैले प्रिफर्ड गरेको स्टकहरू एउटा लिमिटमा भइसक्यो, किनिसक्यो भने त्यस पछाडि प्रायोरिटीमा पर्ने र मैले फर्दर लिन सक्ने चाहिँ हुनसक्छ। मेरो राडारमा परेको चाहिँ स्टक चाहिँ हो, यसरी बुझ्नु होला। तर मैले होल्ड गर्छु, होल्ड गरेको छु भन्ने अर्थमा नबुझ्नु होला। अर्को कतिपय स्टकहरू राम्रा स्टकहरूको कतिपयलाई राम्रा लाग्छ, त्यो स्टकहरूको नाम यहाँ नआउनु पनि सक्छ। त्यो किनभने कुनै बेलामा हुनसक्छ म पनि त्यो स्टकमा फसेकै छु, अनि म फसेको छु भने तपाईँहरूलाई त्यो फस्ने स्टकको नाम भनेर मैले दिग्भ्रमित गर्नु पनि हुँदैन। त्यसकारण यहाँ नभनिएका स्टक पनि मेरो पोर्टफोलियोमा छन् होइन, तर त्यो स्टकहरू तपाईँले यहाँ भनेर भन्यो भने एउटा त आफूसँग भएको कारणले गर्दा भन्यो भने बायस हुन्छ, त्यो बायस होस् भन्ने म चाहन्न, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो कुनै बेलामा राम्रो थियो अनि अहिले नराम्रो भयो, म निस्किन भ्याएको छैन भने आफै पायो भने निस्किन खोजिराखेको स्टक तपाईँहरूलाई भनेर फेरि किन त्यो गर्नु, त्यो त झन् अनइथिकल पनि हुन्छ। त्यसकारण यहाँ नाम नलिएका स्टकहरू चाहिँ मेरोमा छँदै छैनन् भन्ने होइन, तर मैले त्यो भन्न आवश्यक नभनेर नभनेको। यति तिनवटा मैले डिस्क्लेमर राखेँ। अब जो जति साथीहरू आउनुभयो आइसक्नुभयो होला। अब म चाहिँ कसरी भन्छु भने यो स्टक मार्केटमा कुन स्टक पिकिङ गर्ने, कुन स्टक लिने, कसरी लिने भन्ने क्वेसन चाहिँ सेकेन्डरी क्वेसन हो, दोस्रो प्रश्न हो। पहिलो प्रश्न के हो भने म कस्तो खालको इन्भेस्टर हुँ अथवा ट्रेडर हुँ र मलाई कुन कस्ता खालका स्टकहरू कसैकोबाट नोइज आइरहेछ साथीहरू, त्यो सायद प्रणामजीकोबाट हो कि जस्तो लाग्यो, माइक्रोफोन म्युट गरिदिनु होला, कहिलेकाहीँ अनावश्यक नोइज आउँछ। मैले के भन्दै थिएँ भने म कस्तो खालको स्ट्राटेजी लिन चाहन्छु जसले गर्दाखेरि चाहिँ मलाई सुटेबल हो भने स्टक पिक गर्न सकियोस्, पहिलो क्वेसन चाहिँ यो हो। त्यसकारण मैले आज भन्दै गर्दाखेरि चाहिँ मैले किन त्यो स्टकहरू आयो, कुन क्याटेगोरीमा आयो भन्ने कुरा स्ट्राटेजी पनि भन्छु, के को हिसाबले त्यो स्टकहरू यहाँ पिकिङमा परे। अनि त्यो स्ट्राटेजी तपाईँको छैन भने नपर्नु पनि सक्छ है, तपाईँको स्ट्राटेजी फरक छ भने, किनकि हन्ड्रेड्स अफ स्ट्राटेजी हुन्छन्, हरेक मान्छेका आफ्नो आफ्नो स्ट्राटेजी रणनीतिहरू हुन्छन्। त्यसकारण यो क्राइटेरियामा परेन भने तपाईँको स्क्रिनिङ गर्ने तरिका, मेथोडोलोजी फरक हुन्छ। त्यसकारण कुनै मान्छेले स्टक सोद्धा फ्याट्टै यही स्टक भन्नु हुँदैन र त्यो भन्दाखेरि बायस हुनसक्छ, नमिल्न सक्छ भन्ने कारण त्यही हो। अब मैले तपाईँहरूलाई फ्रेमवर्कमा कुरा गर्दा स्टकको पहिला म सेयरबाट सुरु गर्छु अनि म्युचुअल फन्डमा म अलिकति जान्छु। स्ट्राटेजी वाइज कुन क्याटेगोरीमा कुन कुन परेका रहेछन् म सर त्यसको चाहिँ नि नामहरू पढ्छु र त्यो कसैले थप त्यो किन त्यो स्ट्राटेजीसँग कसरी एलाइन भयो भनेर चाहिँ पछि प्रश्न गर्नुभयो भने पछि त्यसको आन्सरहरू दिउँला। अनि त्यो गर्दाखेरि चाहिँ टेक्निकल र फन्डामेन्टल दुइटै आधारहरूलाई लिएर कसरी स्क्रिनिङ भयो त्यो स्टकहरू भन्ने कुरा अलिकति बताउने कोसिस गर्छु। पहिला फन्डामेन्टलको हिसाबले अनि त्यस पछाडि अलिकति पछाडि टेक्निकलको हिसाबले। र यो कुनै मैले नयाँ काम गरेको होइन साथीहरू, यो अहिले वेबमा जति पनि यो डाटाहरू एभाइलेबल छ खालि त्यसलाई ल्याएर कम्पाइलेसन कसरी गर्ने र तपाईँको रणनीति अनुसार फिट कसरी गर्ने भन्ने मात्र गरेको, जुन मैले आफ्नो रणनीति अनुसार फिट गरेको छु, कुरा यति मात्रै हो। त्यस पछाडि अलिकति म्युचुअल फन्डको कुरा नि भनिदिन्छु। डिभेन्चरको एउटा मात्रै स्ट्राटेजी तपाईँलाई भन्छु, किनकि अहिले डिभेन्चरको मौसम छैन होइन, तपाईँहरू हामी सबैलाई थाहा छ। त्यस पछाडि चाहिँ मैले यो टेक्निकल यो स्क्रिनिङबाट, कतिपय साथीहरू यहाँ ट्रेडर पनि हुनुहुन्छ, तपाईँहरूले टेक्निकल्ली स्क्रिनिङ गर्दाखेरि कुन कुन कुराहरू कसरी चाहिँ देखिएका छन्, केही स्टकहरू 10-12वटा टेक्निकल्ली देखिएका, 10-12वटा त होइन, 7-8वटा स्ट्राटेजी अनुसार चाहिँ नि देखिएका स्टकहरू म अलिकति भन्ने कोसिस गर्छु। त्यस पछाडि क्वेसन आन्सरतिर जाउँला। यसरी हाम्रो 1 घन्टा चान्चुनको कार्यक्रम हाम्रो तय हुनेछ। केही प्रश्न छ भने यसो च्याटमा राख्नु होला, जवाफ दिन उपयुक्त रहेछ भने गरौँला। कतिपयले इन्डिभिजुअल स्टकहरूको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि धेरै मान्छे हुँदा सबैको आफ्नो आफ्नो स्टक हुँदाखेरि कसैको भन्यो भने मेरो चाहिँ भनेन भन्ने हुन्छ। तैपनि कुनै एकदमै सेलेक्टेड मलाई लागेको कुरा तुरुन्तै फ्लोरिस भइहाल्यो, पपअप भइहाल्यो भने चाहिँ म भनौँला, नत्र त्यो चाहिँ हुन्छ। अरू जेन्युन क्वेसनहरू, स्ट्राटेजीको कुराहरू, यो स्टक पिकिङको बारेमा कुनै स्पेसिफिक क्वेसन आयो भने म च्याटबाट पनि दिने कोसिस गर्छु। पहिलो अब मैले सुरु गरिहालेँ, हामी कतिजना भयौँ मलाई थाहा छैन, 42-43वटा यहाँ ऊ आएको छ होइन, अब थाहा छैन, मैले चाहिँ सुरु गरेँ। अहिले ह्यान्ड रेज साथीहरूले पछि गर्नुभए पनि हुन्छ, मैले अहिले ह्यान्ड रेजलाई म एक्लै छु, ह्यान्ड रेज गरी लिइराखेको छैन, पछि क्वेसन आन्सर सेसनमा म लिने नै छु यथासम्भव जति सकिन्छ। पहिलो स्ट्राटेजी मैले अब यो सेयरबाट सुरु गरेँ। सेयरमा मेरो पहिलो स्ट्राटेजी मैले मेरो किन भन्दैछु भने मैले तपाईँहरूलाई आफूले जे गरेँ त्यही सिकाउने हो होइन, मेरो यता भन्ने छुट्टै आफूले गर्ने छुट्टै स्ट्राटेजी छैन। यो कुरा साथीहरूले ढुक्क हुनुभयो हुन्छ। र मेरो स्ट्राटेजी बेस्ट स्ट्राटेजी पनि होइन है। जो मान्छेले जम्पिङ ज्याक चाहिन्छ, बटाबट एकदम हाई रिस्कमा पैसा कमाउनु खोज्छ, त्यो मान्छेहरूलाई मेरो स्ट्राटेजी अलिकति फरक लाग्न सक्छ, त्यसलाई म रेस्पेक्ट गर्छु तपाईँहरूको फरक यदि केही आयो भने।
मैले चाहिँ पहिलो स्ट्राटेजी म स्टक पिकिङ कसरी गर्छु भने डेटालाई प्ले गरेर मलाई सकेसम्म हाई इपिएस चाहिन्छ, अर्निङ राम्रो भएको कम्पनी छ भने न त्यसले डिभिडेन्ड दिने, त्यसको नाफा बढ्ने सम्भावना हुन्छ फन्डामेन्टल्ली। मलाई हाई अर्निङ चाहिन्छ र प्राइस मोडरेट चाहिन्छ। पाए त हाई अर्निङ लोएस्ट प्राइस पाए हुन्थ्यो, तर सबै त्यस्तो मूर्ख हुँदैनन्, म मात्रै विद्वान होइन, होइन, जान्ने म मात्रै होइन। त्यसकारण प्राइस मोडरेटसँग जाँदा पनि चल्छ। सुन्नुहोस् है, हाई इपिएस मोडरेट प्राइस। अनि अहिलेको बुल स्टार्ट भएको बेलामा यदि योमा ट्रेडिङ स्टक पनि परेका छन् जसमा मैले 30-40% ट्रेडिङ टार्गेट भयो भने म निस्किन्छु। र मलाई के लाग्छ भने 30-40% त्यहाँ हुँदै गर्दाखेरि एउटा स्याचुरेसनको लेभलमा पुग्छ। म कुनै पनि प्राइस चुप्प लाएर बस्यो भने अनगिन्ती रूपमा बढेर जाला भन्नेमा विश्वास त्यति धेरै गर्दिनँ, त्यस्तो भइहालेछ भने रिग्रेट पनि गर्दिनँ। त्यसकारण 30-40% ट्रेडिङ टार्गेट राख्छु। कुनै स्टक मैले यो चाहिँ लामो समयसम्म लिएर बस्नुपर्छ है, 2 वर्ष 3 वर्ष बस्नुपर्छ भन्ने मेरो माइन्डमा छ भने चाहिँ मैले 100% रिटर्नको टार्गेट राखेको हुन्छु। 1 को 2 नहुन्जेलसम्म बेच्दिनँ त्यस्तो स्टक चाहिँ। ट्रेडिङ स्टक 30देखि 40% प्रफिट ग्र्याब गर्ने, त्यस पछाडि फेरि त्यही स्टक मैले किन्दिनँ, म फेरि सेक्टर रोटेसन भएर अरू त्यतिखेर रिलेटिभली बेटर स्टकमा जान्छु, पायो भने, पाएन भने बरु अरू अल्टरनेटिभ इन्भेस्टमेन्टको बाटोहरू हेर्छु र अलिकति लामो समयको लागि 100% मल्टिपल त्यो चाहिँ इन्भेस्टमेन्ट टार्गेट राख्छु र मल्टिपल सेक्टरहरू पोर्टफोलियो डाइभर्सिफिकेसनमा अब बैङ्क राम्रो आयो भनेर बैङ्कै बैङ्क लिने कुरा हुँदैन होइन, किनकि बैङ्किङ सेक्टर बढेन भने त अर्को सेक्टर बढेको बेलामा त म त चुक्छु। त्यसकारण मल्टिपल सेक्टरहरू मैले कभर गर्ने कोसिस गर्छु। यद्यपि कुनै क्याटेगोरीमा धेरैवटा सेक्टर नआउन सक्ला, तर कम्तीमा पनि 4-5वटा सेक्टरहरू चाहिँ आउनुपर्छ, आउँछ। यो मेरो फर्स्ट स्ट्राटेजी हो स्टक सेलेक्सन गर्दा र पिकिङ गर्दाखेरि। अब मैले त्यसरी भन्दै जाँदाखेरि म सर र यो अर्डरमा त होइन, तर मेरो क्याटेगोरीमा परेका कतिवटा रहेछन् त्यस्ता स्टकहरू, स्ट्राटेजी वानमा पर्ने स्टकहरू चाहिँ कतिवटा रहेछन् भने 13वटा रहेछन्। त्यो 13वटा स्टकको नाम म सर भनिदिन्छु। साथीहरूले मैले अघि पनि भने, डिस्क्लेमरमा भनेको छु, यो स्टक मसँग कतिपय स्टकहरू छैनन्, कतिपय छन्, कतिपय अब आउने दिनमा इन्ट्री गर्नुपर्छ भन्ने मलाई लागेको छ। म एक हप्ताको लागि एनालाइसिस गर्छु, अर्को हप्ताभित्रमा भएन भने फेरि अर्को हप्तामा मार्केटको डेटा के हुन्छ, अर्को हप्ताको एनालाइसिस अर्को हप्ता हुन्छ। त्यसकारण यो डेटालाई लिएर कुनै बेलामा भनेको थियो, अनि त्यसकारण म त यसमा टाँसिरहेको छु भनेर निफ्राले घर खेत किन्छ भने जस्तो लिएर नबुझिदिनु होला। यो एक हप्ताको लागि, एक हप्ता पछाडि यो डेटा बासी हुन्छ, एनालाइसिस बासी हुन्छ, अर्को एनालाइसिसमा जानुपर्छ, खास गरी बुल स्टार्ट भएको बेलामा र बुल एकदम चाहिँ चलिराखेको बेलामा है। त्यसकारण बासी डेटा लिएर तपाईँले भन्नुभएको थियो यो मितिमा भन्ने, अनि 2 महिना पछाडि गएर त्यही किन्ने गरेर गर्नुभयो भने त्यो चाहिँ हुँदैन। त्यसकारण यो एक हप्ताको लागि हो। यो मैले सर र स्टकको नाम भन्छु, अब धेरै साथीहरूले यसैमा हुन्छ, यो अर्डरमा होइन, साथीहरूले खुर्र बुझ्नु होला। यो फर्स्ट क्याटेगोरीमा जहाँ हाई इपिएस छ, मोडरेट प्राइस छ, लो अथवा मोडरेट प्राइस छ र त्यसमा चाहिँ नि ट्रेडिङको क्याटेगोरीमा छ भने 30देखि 40% मलाई ट्रेडिङ प्रफिट चाहिन्छ। इन्भेस्टमेन्टको क्याटेगोरीमा छ भने मलाई एटलिस्ट कम्तीमा 100% चाहिन्छ र मल्टिपल सेक्टरहरू कभरेज गरेको हुनुपर्छ। यो क्राइटेरिया फिट गरेर लगाएको स्ट्रेटेजी नम्बर 1मा चाहिँ सर र मैले यो कम्पनी भने एनआइसिएल आएको छ, सालिको एसएलएलआइसिओ सालिको आएको छ, तारागाउँ रिजेन्सी होटल आएको छ, एमएफआइएल फाइनेन्सबाट आएको छ, एनआइएमबी आएको छ, एनएलजी इन्सुरेन्सबाट आएको छ, एसएचपिसी हाइड्रोबाट आएको छ, प्रभु आएको छ, एनएलआइसी आएको छ, सिबिबिएल आएको छ, सरी मैले रङ क्लिक गरेँ, सिबिबिएल आएको छ, जिबिबिएल आएको छ, ओरिएन्टल होटल आएको छ र एभरेस्ट ब्याङ्क आएको छ, इबिएल आएको छ। यति 13वटा चाहिँ मेरो स्ट्राटेजी नम्बर 1 र क्राइटेरिया नम्बर 1मा परेको छ। यो मध्ये कतिपय स्टक मसँग छ, कतिपय एकुमुलेट गर्दैछु, कतिपय किन्नै बाँकी छ, यो आउने हप्ताको लागि राखेको छु। त्यसकारण यहाँ भनिएका स्टकहरू सबै मसँग छन् र छैनन् भनेर कतिपय छँदै छैनन्, अब भर्खर सुरु गर्न खोजिराखेको छु, छँदै छैनन् त होइन होला, यो सबै छ है मसँग, यो भनेको जति चाहिँ धेरै थोरै छ मसँग होइन। स्ट्राटेजी नम्बर 2 म अर्को कसरी गर्छु, यो चाहिँ स्ट्राटेजी 2 किन चाहियो भने यो स्टक भयो भने बेपत्तासँग उड्यो, किनकि मान्छेहरूले त सबैले मैले जस्तो एनालाइसिस धेरैले गर्छन्, सबैले गर्छन्, अनि यो पाइएन भने के गर्ने त? पाइयो भने त यो गर्ने, पाइएन भने म हात बाँधेर बस्ने, ला फुत्क्यो फुत्क्यो भनेर बस्ने होइन। मेरो दोस्रो स्ट्राटेजी पनि छ, यो पाइएन भने म दोस्रो स्ट्राटेजीमा जान्छु। मेरो दोस्रो स्ट्राटेजी के छ भने मलाई लो मल्टिब्यागर चाहिन्छ। लो मल्टिब्यागर भनेको combination of low EPS, sorry low PE र लो बुक प्राइस रेसियो, यो दुईटाको लो कम्बिनेसन भएको चाहिन्छ। त्यो भनेको चाहिँ अलिकति लामो समयसम्म होल्ड गर्दाखेरि ग्रोथको स्कोप बढी भएका कम्पनीहरू, मलाई त्यस्तो स्टक चाहिन्छ। र यसमा पनि मलाई मोडरेट इपिएस चाहिन्छ। अब हाई इपिएस त नपाइएला, हाई इपिएस चाहिने त अघिका कम्पनीहरू भयो जसमा हाई इपिएस छ, तर मलाई मोडरेटै भयो भने चाहिन्छ। म नेगेटिभ क्याटेगोरीमा इपिएस भएको कम्पनीमा प्राय डिल गर्दिनँ, किनकि वर्स्टभन्दा वर्स्ट केसमा पनि त्यसले डिभिडेन्ड नै दियो भने बरु 5% भयो भने डिभिडेन्ड दियोस्, तर केही पनि नदिने कम्पनी चाहिँ म डिल गर्दिनँ। मेरो स्ट्राटेजी हो, तपाईँलाई फरक हुनसक्छ होइन, मैले अघि नै भने यो नमिल्न सक्छ। मोडरेट इपिएस चाहिन्छ मलाई, एकदम हाई इपिएस नभए पनि ठिक्क ठिक्क खालको मोडरेट इपिएस चाहिन्छ र प्राइस चाहिँ मलाई सकेसम्म लो नै चाहिन्छ। इपिएस र प्राइसमा म जहिले पनि ट्रेड अफ गर्छु। अनि यो चाहिँ मलाई अलिकति रिलेटिभली लङ टर्म होल्ड गर्ने मेरा स्टकहरू हुन्छन् र यसमा पनि मलाई मल्टिपल सेक्टरको कभरेज चाहिन्छ। एउटै उसबाट एकैछिन है, who is this? Sorry, यहाँ एकजना भाइले, म पोखरामा छु, यहाँ अलिकति म्यानेज गर्नुपर्नेछ। एनिवे, र मलाई मल्टिपल सेक्टर कभरेज चाहिन्छ। यो दोस्रो स्ट्राटेजीमा चाहिँ कतिवटा कम्पनीहरू परेका छन् भने 11वटा कम्पनीहरू छन्। यसमा कतिपय कम्पनी मसँग छन्, कतिपय छैनन् होइन। कतिवटा कम्पनी मसँग छैनन् अहिले पनि, 1 2 3 4, यो 6 5, यो 6 अलिअलि 6वटा कम्पनी चाहिँ नि 11वटामा 6वटा कम्पनी मसँग छैन, 5वटा चाहिँ धेरथोर धेरथोर छन्। अब यो सेकेन्ड स्ट्राटेजीमा पर्ने सेयरको चाहिँ म सरर नाम भनिदिन्छु। पिसिबिएल छ, एनएमबी छ, जिबिआइएमई छ, एलएसएल छ, एचबिएल छ, एमबिएल छ, धेरै जसो ब्याङ्कहरू नै छन्। अहिले यो अझै स्कोप छ केही समयको लागि। एनआइएल छ, एसआइसिएल छ, एनटिसी छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एससिबी छ र नबिल छ। धेरै चाहिँ ब्याङ्कहरू नै परेका रहेछन्। यो चाहिँ अलिकति लामो समयसम्म बस्न सक्यो भने स्टिल ग्रोथको स्कोप छ। यिनीहरूको मल्टिब्यागर अहिले पनि कम छ, एउटा दुईवटा बाहेक। जस्तो एसआइसिएलको मल्टिब्यागर अलिक बढी छ, एनआइएलको अलिक बढी छ, तर यो कम्पनीहरू अलिकति लङ टर्म गर्दाखेरि अलिकति अहिले सेक्टर रिलेटिभली नचलेको पनि बेला छ, त्यसलाई राख्न सकिन्छ भने यो क्याटेगोरीमा आएको हो है। यतिवटा कम्पनीहरू चाहिँ मेरो स्ट्राटेजी नम्बर 2 मा छ। अनि यो डेटाले के बोलिरहेछ भन्ने हाम्रो थियो होइन, मैले यो पनि सरर भनिदिन्छु। अघि फर्स्ट क्याटेगोरीमा पर्ने कम्पनीहरूको इपिएस एज हाई एज 144 रुपियाँ 84 पैसादेखि लिएर एज लो एज 19 रुपियाँसम्म छ। अघि फर्स्ट क्याटेगोरीको मैले 13वटा कम्पनीको नाम भनेको। पिबी रेसियो पनि एकदम कमदेखि 1.57 देखि लिएर हाई पनि छ, 4 पोइन्ट, कुनै एउटा त 8.6 पनि रहेछ होइन। अब सेकेन्ड क्याटेगोरीमा परेको चाहिँ खास गरी मल्टिब्यागरकै हिसाबले प्राइम स्क्रिनिङमा परेको हो। मल्टिब्यागरको हिसाबले 22.5 वा त्योभन्दा तल राम्रो भन्छ, तर बुल सुरु भइसकेको हुनाले त्यो पाइँदैन, त्यसकारण। तर 28मा चाहिँ रहेछ, 28को दुईवटा रहेछ, 33को रहेछ, 35को रहेछ, 36को रहेछ। अहिले तपाईँहरूले मल्टिब्यागर हेर्नुभयो भने कतिपयको चाहिँ 4000 3000 पनि मल्टिब्यागर पुगेका छन्। त्यसका तुलनामा यो 28 35 भनेको धेरै राम्रो हो होइन। त्यसकारण डेटाले यो बोलिराखेको छ। अनि त्यस्तै नेटवर्थ पनि एकदम नेगेटिभ नेटवर्थ भएकोमा मैले प्राय स्क्रिनिङ गर्दिनँ, किनकि त्यो भनेको अति धेरै रिस्क र अति धेरै पैसा तिरेको हुन्छ, जुन म चाहन्न। मैले चाहिँ आफ्नो भ्यालुलाई चाहिँ सकेसम्म यस्तो स्टकमा राख्न चाहन्छु जसबाट केही न केही स्कोप यताबाट फुत्क्यो भने पनि अर्कोबाट, अर्कोबाट फुत्क्यो भने अर्कोबाट केही न केही त्यसले मलाई दियोस् होइन। त्यो डेटाले त्यो बोलिराखेको छ। पीमा हेर्नुभयो भने अब पी र पिबीको कम्बिनेसन नै मल्टिब्यागर भएको हुनाले यिनीहरू अटोमेटिकल्ली कम छन्। मल्टिब्यागर कम भन्ने बित्तिकै पी र पिबी अटोमेटिकली कम भइहालेको हुन्छ। र अर्को भनेको ग्राम्स नम्बरको पर्सेन्टेजबाट हेर्नु भने ग्राम्स नम्बर भनेको बेन्जामिन ग्राम्सले डेभलप गरेको फर्मुलामा कति यो स्टकलाई तिर्न सकिन्छ, यसको आम्दानी आदि इत्यादि अरू प्रस्पेक्ट हेरेर र अहिले प्राइस कति चलिराखेको छ यो ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर देखाउने रेसियो, त्यसको हिसाबले पनि अमङ the available, best भन्ने कुरा त बुलमा पाइँदैन हेर्नुहोस् होइन, तर अमङ the available relative चाहिँ पाइन्छ। त्यो हिसाबले ग्राम्सको नम्बर पनि बेस्ट नम्बर युटिलाइज गरेर लिएको छ। यति क्राइटेरियाहरूबाट हेर्दाखेरि चाहिँ यो 11वटा स्टकहरू, 11वटा होइन त, अघि मैले नाम सरर पढेँ। अब थर्ड एन्ड लास्ट स्ट्राटेजी मेरो स्टकमा चाहिँ अब म लङ टर्म होल्ड गर्न पनि चाहदिनँ, किन लङ टर्म होल्ड गर्ने इपिएस हेरेर मल्टिब्यागरहरू मैले अघि लिइसकेँ, तर बुलको बेलामा त ट्रेडिङ पनि गर्नुपर्छ। बुलको बेलामा त हामीले यो प्रफिट पनि बुक गर्न सक्नुपर्छ, क्यापिटल गेन पनि लिन सक्नुपर्छ। त्यसकारण थर्ड स्ट्राटेजीमा मेरो टार्गेट चाहिँ क्यापिटल गेन हुन्छ। म क्यापिटल गेनलाई टार्गेट गर्छु। हुन त अहिलेको क्याटेगोरी वानमा पनि 30देखि 40% ट्रेडिङ स्टकलाई हेर्दाखेरि क्यापिटल गेन मैले एक्सपेक्ट गरेको छु, तर त्यो चाहिँ रिलेटिभली बेटर कम्पनीमा। अब यो चाहिँ रिलेटिभली अलिकति ठिकठाकै ठिकै अथवा चाहिँ अलिकति लो क्याटेगोरीकै कम्पनी भए पनि क्यापिटल गेनको टार्गेट यदि छ, टेक्निकल हिसाबले देखिरहेको छ र फन्डामेन्टल एकदम बेस्ट होइन, ठिक ठिकै एबोभ अथवा कुनै कुनै बिलो the average पनि होला, अबोभ the average त हुँदैन यसमा यो ट्रेडिङ कम्पनीमा, किनकि अबोभ the average कम्पनीहरू हाई क्याप हुन्छन् अनि तिनीहरू चल्दैन। त्यस कारण ट्रेडिङको लागि चाहिँ अलिकति बिलो the average नै भए पनि प्राइस चाहिँ नि अलिकति कन्ट्रोल इन्भाइरोमेन्टले होस् अथवा अरू फ्याक्टरले होस् र फन्डामेन्टल ठिक ठिकै भए पनि ओके चल्छ, मलाई बेस्ट चाहिँदैन अथवा बेटर चाहिँदैन। यस्ता कम्पनीहरू जसमा चाहिँ म क्यापिटल गेनको आशा राखिराखेको छु, मलाई डिभिडेन्ड खानु छैन यसमा होइन, र यो सर्ट टर्ममा क्यापिटल गेन भए पुग्छ, र तर यसमा पनि मलाई धेरै थोरै भए पनि इपिएस चाहिँ मलाई चाहिन्छ र लो प्राइसमा ट्रेड अफ मैले गर्नुपर्छ। भले त्यो गर्दाखेरि त्यो पहिलाको फर्स्ट र सेकेन्ड क्याटेगोरीमा जस्तो लो प्राइसमा पाइँदैन, अलिकति हाई प्राइस नै परे पनि ओके, तर ट्रेड अफ चाहिँ मैले गर्छु, पहिलो चिज। अरू कुरा डिभिडेन्ड मैले यसमा आशै राख्दिनँ, किनकि मैले लङ टर्म होल्ड नै गर्ने होइन यो ट्रेडिङको स्टक। सबै सेक्टरको कभरेज हुनुपर्छ यसमा पनि। त्यो फाइनेन्स उडेको छ, म फाइनेन्सै फाइनेन्स किन्छु त्यस्तो पनि हुँदैन। र त्यति हुँदै गर्दा मेरो लास्ट स्क्रिनिङ क्राइटेरिया के हो भने नेगेटिभ प्रफिट भएकोमा चाहिँ म स्टिल फेरि पनि यो ट्रेडिङको स्टक पनि नेगेटिभ प्रफिट भएकोमा चाहिँ म राख्दिनँ आफ्नो पैसा। That is too risky for me. यो मेरो स्ट्राटेजी हो, तपाईँहरूलाई फिट हुनसक्छ नहुन सक्छ। अब यसमा चाहिँ त्यसो भन्दै गर्दाखेरि अब मल्टिब्यागरहरू हाई हाई पनि छ यहाँ, 401 पुगेका, 378 पुगेका, 1153 पुगेका पनि छन्। जबकि अघि हामीले सेकेन्ड क्याटेगोरीमा 28, 30, 40का कुरा गऱ्यौँ, यहाँ मिनिममै भनेको 92 छ। किनकि यो चाहिँ अब अलिकति उड्ने खालका स्टकहरू, चल्ने खालका स्टकहरू होइन, कतिपय कन्ट्रोल इन्भाइरोमेन्टमा चलाइएका स्टकहरू पनि पिकअप गर्नु पर्यो। 92, 219, 227 होइन। अब यो मध्ये मसँग कतिवटा स्टक छ? 1, 2, 3, 4, 5, 6वटा, 7वटा स्टक मसँग अहिले पनि रहेछ। टोटल कतिवटा मध्ये? टोटल चाहिँ कति? 14वटा। 14वटा मध्ये 7वटा स्टक मसँग अहिले रहेछ। अब बाँकी 7वटाको चाहिँ स्क्रिनिङमा छ। अब फेभरेबल प्राइस मार्केट कन्डिसन भयो भने लिने हो, भएन भने आफूले लिएकोमा अलिअलि एड गर्ने हो। र यसलाई अलिकति कसियस सतर्क नै भएर यसमा डिल गर्ने हो। अनि मल्टिब्यागर हाई छ, पहिलाको भन्दा हाई हुने नै भयो। नेटवर्थ यिनीहरूको सबैको पोजिटिभ छ, नेटवर्थ नेगेटिभ भएको र प्रफिट नेगेटिभ भएकोमा मैले इपिएस नेगेटिभ भएकोमा गर्दिनँ होइन, मैले पहिला पनि भनेँ। अब यसमा चाहिँ इपिएसको कुरा गर्ने हो भने चाहिँ एकैछिन है, इपिएस कता गयो? इपिएसहरू चाहिँ अलिकति हाई भएको 32सम्म इपिएस भएको पनि यसमा परेको रहेछ। तर 32 भएकोलाई त किन फन्डामेन्टल्ली लङ टर्ममा नराखेको भन्दाखेरि किनकि यसलाई म ट्रेडै गर्न चाहन्छु होइन, त्यो भएर 32, 18, 13, 10, 9.5, 8, 7 हुँदै हुँदै एज लो एज 3 रुपियाँ 47 पैसा भए पनि इपिएस चाहिँ पोजिटिभै चाहिन्छ मलाई। तर यो बिल्कुल ट्रेड गर्ने कम्पनी हो मेरो हिसाबले। अब यो स्ट्राटेजी, यो डेटाले भनेअनुसार मेरो क्राइटेरियामा चाहिँ परेका कम्पनीहरूको नाम चाहिँ फर्र भन्छु। एचइआई SKBBL, Ruru, Sahas, Sign, KSBBL, LBBL, HDL, NLICL, CLI, ILI, CHCL, Radhi र MPFL। यति चाहिँ मेरो यो थर्ड स्ट्राटेजीको स्क्रिनिङमा राडारमा परेको रहेछ। यो मध्ये 14वटामा 7वटा मेरो धेर थोर अलिकति रहेछ, त्यसमै ट्रेडिङको लागि पल्टाइ पल्टाइ गरिराखेको छु। 7वटा चाहिँ छैन, फेभरेबल सिचुएसन भयो भने लिने हो। योभन्दा अरू स्टकहरू राम्रा स्टक छन्, तर या त इपिएसको दृष्टिकोणले, या त पिईको दृष्टिकोणले, या मल्टिब्यागरको दृष्टिकोणले, या टेक्निकल इन्डिकेटरको हिसाबले ती भएका स्टकको पनि नाम मैले तपाईँहरूलाई सुनाउन चाहन्न, किनकि त्यो बायस हुन्छ। एक हिसाबले त्यो म पनि आउट जानुपर्ने स्टकहरू पनि छ, त्यो मैले यहाँ सुनाएर केही अर्थ छैन, मैले अघि पनि भनिसकेँ। अब अलिकति अगाडि बढौँ यो म्युचुअल फन्डतिर। म्युचुअल फन्डभन्दा पहिला यो टेक्निकल स्टक नै सिद्ध्याउँ अनि म्युचुअल फन्डमा जाउँला कि होइन, स्टक फेरि पनि आउँछ नै, म्युचुअल फन्डमै जाउँ। म्युचुअल स्टकमा फेरि हामीले टेक्निकलको पनि अलिकति क्यान्डलस्टिक प्याटर्नले देखाएको कुराहरू पनि हामी कुरा गर्छौँ। अब म्युचुअल फन्डमा चाहिँ अलिकति अगाडि राम्रो भाइब थियो, अहिले पनि राम्रो भाइब छ। डिभिडेन्डहरू डिक्लेयर हुन थालिसके, 5-6वटाको डिभिडेन्ड डिक्लेयर पनि भइसक्यो। अब मान्छेहरूले अलिकति बुझिसकेका छन्, अब अलि ठुल्ठुलो भोल्युममा पनि आउन थालेको छ अनि किन्न खोजेको म्युचुअल फन्डहरू पाइ पनि राखेको छैन, त्यस्ता छन्। यो म्युचुअल फन्डको स्ट्राटेजी चाहिँ 5वटा स्ट्राटेजीहरू हुन्छन्। मैले गर्ने चाहिँ त्यो मैले खर्र पहिला स्ट्राटेजी भन्छु। म्युचुअल फन्ड भनेको चाहिँ स्टक जति नबढ्ने तर रिलेटिभली डिभेन्चर जस्तो धेरै डिफेन्सिभ पनि होइन, तर स्टक जस्तो धेरै अफेन्सिभ पनि होइन, यो ठिक्कको बिचको खालको हुन्छ र यसमा क्यास डिभिडेन्ड पाइन्छ, बोनस पाइँदैन, क्यास डिभिडेन्ड चाँडै पाइन्छ। जस्तो स्टकहरूले कहिले दिन्छ कहिले दिन्छ थाहा छैन, म्युचुअल फन्डहरूले अब भटाभट यो साउन भदौभित्र अधिकांशले राम्रा म्युचुअल फन्डहरूले डिक्लेयर गरिसक्छन् र तिनले कति डिक्लेयर गर्छन् भन्ने कुरा हामीलाई टेन्टेटिभली थाहा हुन्छ तिनीहरूको न्याब हेरेर। अहिले पनि हेर्ने 5वटाले गरेका त्यो डिभिडेन्ड डिक्लेरेसन हेर्ने हो भने एक्सपेक्टेडसँग अलिअलि मात्रै भेरिएसन छ, धेरै भेरिएसन छैन। त्यसकारण हाम्रो प्रेडिक्सन यसमा मिल्छ कि हामीले कति डिभिडेन्ड एक्सपेक्ट गर्नसँग मिल्छ, जुन स्टकमा गर्न सकिँदैन, स्टकमा दिँदै नदिने पनि सक्छ होइन, हुन त यसमा पनि दिँदै नदिन सक्छ है, यसमा चाहिँ दिन्छ कि दिन्छ ग्यारेन्टी होइन, तर धेरै सम्भावना हुन्छ दिने म्युचुअल फन्डमा चाहिँ। 5वटा स्ट्राटेजीहरू। Strategy number 1, high NAV versus low price. मलाई न्याब पनि हाई चाहिन्छ र प्राइस पनि सकेसम्म रिलेटिभली लो चाहिन्छ। त्यो भनेको चाहिँ बेस्ट स्ट्राटेजी हो, किनकि बढी मूल्य भएको, बढी नेटवर्थ भएको चिजलाई कम प्राइसमा पायो भने त अनि त्यसको नेटवर्कको आधारले डिभिडेन्ड दिन्छ भने चाहिँ त्यसमा हाई डिभिडेन्डको पोसिबिलिटी हुन्छ। जस्तो उदाहरणको लागि 9 रुपियाँ 73 पैसा, जुन बेलामा मैले यो डाटा तानेँ 9 रुपियाँ 73 पैसा यसको प्राइस थियो। मन्थली न्याब भनेको चाहिँ पब्लिस न्याब है, एउटा मन्थली न्याब हुन्छ, एउटा daily NAV, weekly NAV, current NAV भनेर पनि दिइराखेको हुन्छन्। तपाईँले त्यसमा नजानु होला। मन्थली भनेको चाहिँ क्रिस्टलाइज भइसकेको अफिसियल्ली पब्लिस भएको न्याबलाई लिन्छु मैले चाहिँ। 11 रुपियाँ 4 पैसा हुँदाखेरि 9 रुपियाँ 73 पैसा अर्थात् 18%ले, सरी 11-12%ले सस्तो पाइराखेको थियो। कुनै म्युचुअल फन्ड 9 रुपियाँ 12 पैसा हुँदाखेरि 10 रुपियाँ 67 पैसा त्यसको न्याब थियो, 14%, 14.5%ले त्यसको चाहिँ नि पाइराखेको थियो। कुनै बेलामा यो 21, 27, 28%सम्म सस्तो पाइन्थ्यो। अब अहिले चाहिँ मान्छेहरूले हामीले जसरी बुझिरहेको छ त्यो उनीहरूले बुझिसके अनि यो पर्सेन्टेज लो प्राइस चाहिँ कम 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 हुँदै गइरहेको छ, प्राइस महँगो महँगो हुँदै गइरहेको छ होइन। एउटा स्ट्राटेजी न्याब हाई चाहियो, प्राइस लो चाहियो एउटा। दोस्रो स्ट्राटेजी चाहिँ मलाई लो प्राइस भए पुग्छ, अहिले त्यसको न्याब एकदम हाई छैन तर यति प्राइस लो छ कि मैले 10 रुपियाँको सट्टा 7 रुपियाँमा पाइरहेको छु भने त 30% मलाई यसै फाइदा भइसकेको छ नि फेस भ्यालुमै भने म त्यसलाई लिएर 1 वर्ष 2 वर्ष 3 वर्ष पाल्न सक्छु, 3 वर्ष 4 वर्ष पाल्न सक्छु भन्ने हो भने त्यो स्ट्राटेजीबाट पनि लिन सकिन्छ र पैसा चाहिँ लङ टर्म तपाईँले त्यहाँ चाहिँ डिप्लोय गरेर राख्नुपर्ने हुन्छ। तेस्रो स्ट्राटेजी म्युचुअल फन्डमा अर्लिएस्ट म्याचुरिटी डेट। जस्तो यो वर्ष कुनै म्युचुअल फन्ड म्याच्योर भइरहेको छ अथवा अर्को वर्ष कुनै म्युचुअल फन्ड म्याच्योर भइरहेको छ भने तपाईँले त्यो लिनुभयो भने उसलाई म्याच्योर्ड हुने बेलामा उसले बढीभन्दा बढी इनर्जी लगाएर त्यो म्युचुअल फन्डले तपाईँलाई रिटर्न दिने कोसिस गर्छ, किनकि उसलाई त दोकान चलाउनु छ, अर्को पटक फेरि अर्को नयाँ म्युचुअल फन्ड ल्याउनु छ, अनि राम्रो रिटर्न दिन सकेन भने त नेगेटिभ मेसेज जान्छ, उसको आइपिओ बिक्दैन म्युचुअल फन्डको, होइन? त्यो भएर उसले बढीभन्दा बढी मेहनत गर्छ र त्यो मेहनतको फल हामीले लिन सक्छौँ। र अर्को के भयो, यही वर्ष म्याच्योर्ड हुँदैछ भने पैसा त यही वर्ष आयो नि त, होइन? उसले डिभिडेन्ड दिएला नदेला, कसैको 10 रुपियाँभन्दा माथि न्याप भएको रहेछ र यही वर्ष म्याच्योर्ड हुँदै रहेछ भने त्यति त आउँछ आउँछ, अलमोस्ट स्योर हो। अब बिचको दौरानमा मार्केट असाध्यै ध्वस्त हुने गरी बिग्रेन भने, होइन? त्यसकारण थर्ड स्ट्राटेजी चाहिँ अर्लिएस्ट म्याच्युरिटी डेट भएकोलाई हेर्ने हो। फोर्थ स्ट्राटेजी चाहिँ हाई राइज सेक्टर, कुन सेक्टर बजारमा बढी चलिराखेको छ। जस्तो तपाईँले अहिले भन्नु भने फाइनेन्स उडिरहेको छ भन्छन् नि हाम्रो साथीहरू, होइन? फाइनेन्सै होल्ड गर्ने म्युचुअल फन्डहरू कुन छन्, अथवा हाइड्रो चलेको छैन हाइड्रो म्युचुअल होल्ड गर्ने म्युचुअल फन्डहरू कुन कुन छन्, त्यो तपाईँले सेक्टर होल्डिङबाट हेर्न सक्नुहुन्छ। र त्यस्तो बढी चलिराखेको सेक्टर बढी होल्ड गर्ने कम्पनीको चाहिँ पब्लिस न्याब होइन, अघि मैले मन्थली पब्लिस न्याबको कुरा गरेँ, करेन्ट न्याब, कसैले विकली न्याब भनेर दिइरहेको हुन्छ, कसैले टुडेज न्याब भनेर दिइरहेको हुन्छ, कसैले करेन्ट न्याब भनेर दिइरहेको हुन्छ। त्यो करेन्ट न्याब चाहिँ हाई हुन्छ। त्यस कारण जसको करेन्ट न्याब बढी छ र प्राइस त रिलेटिभली कम हुनै परिहाल्यो, त्यो त बेसिक फन्डा भइहाल्यो, होइन? छ भने त्यस्तो म्युचुअल फन्ड पनि लिन सक्नुहुन्छ। लास्ट स्ट्राटेजी, डिभिडेन्ड डिक्लेयर गरिसक्यो, त्यो डिभिडेन्ड डिक्लेयरलाई पनि म क्याप्चर गर्छु, होइन? अनि अब त्यो डिभिडेन्ड डिक्लेयर भइसके पछाडि जतिले डिभिडेन्ड डिक्लेयर भयो त्यतिले प्राइस घट्छ अलमोस्ट टेन्टेटिभली, कहिलेकाहीँ त्योभन्दा बढी पनि घटिदिन्छ। अनि त्यो बेलामा चाहिँ म फेरि एभरेजिङ गरेर लङ टर्मको लागि अथवा नेक्स्ट इयरको लागि पनि म होल्ड गरेर बस्छु। जस्तो त्यो भनेको के हो भने राम्रोसँग बुझ्नुहोस्, कुनै एउटा म्युचुअल फन्डको न्याब चाहिँ 15 थियो, होइन? अब 15मा नजाउँ, 12 थियो, 20% उसले दिन सक्थ्यो। यो वर्ष 14% एउटाले डिक्लेयर गरिसकेको छ। उसले वास्तवमा चाहिँ 20% दिन सक्थ्यो, तर अलिकति मार्जिन राखेर उसले 14% डिक्लेयर गर्यो, होइन? डिक्लेयर गरिसकेको छ। मैले प्र्याक्टिकल एक्जाम्पल भने, मैले पर्टिकुलर त्यही म्युचुअल फन्ड नाम भन्दिनँ, तपाईँहरूले बुझिहाल्नु। अब त्यसको प्राइस अस्तिसम्म 9.5 रुपियाँ, 9 रुपियाँ 80 पैसा चल्दै चल्दै अहिले 10 रुपियाँ, 10.5 रुपियाँ, 11 पनि टच गर्यो, अनि 10 रुपियाँ 70 पैसा, 80 पैसा यसरी चाहिँ भइराखेको छ। तपाईँले एकैचोटि ए यो त हाई रहेछ भनेर झ्याम झ्याम किन्ने होइन। जस्तो मैले किन्दाखेरि 15,000, 20,000, 15,000, 20,000 युनिट किन्छु, तर मसँग 4 लाख 5 लाख युनिट चाहिँ मैले किन्ने मेरो टार्गेट छ भने म 2 लाख 3 लाख युनिट मात्रै किन्छु। तपाईँहरू भन्नु होला किन त्यो त्यसरी गर्नुहुन्छ त, किन पुरै किन्नुहुन्न? त्यसको रिजन छ, म तपाईँलाई भन्छु। यो फिफ्थ स्ट्राटेजीमा आउँछ यो चाहिँ। त्यो भनेको चाहिँ मैले कुनै कम्पनी, कुनै म्युचुअल फन्ड 6 लाख किता किन्नु पर्यो ल भनेर मैले टार्गेट बनाएँ भने म 3 लाख किता किन्छु। तर कसरी किन्छु? डिभिडेन्ड डिक्लेयर कसको हाई भएको छ अनि प्राइस कसको लो छ। कुनै डिभिडेन्ड डिक्लेयर हाई हुन्छ तर प्राइस पनि हाई हुन्छ। जस्तो उदाहरणको लागि बजारमा अहिले डिभिडेन्ड डिक्लेयर भइसकेको एउटा 14% डिभिडेन्ड डिक्लेयर भएको छ, त्यसको चाहिँ कहिलेकाहीँ 11 रुपियाँ 40-50 पैसासम्म पनि पुगेको थियो अस्ति। त्यो 14 रुपियाँ 14% भनेको 1 रुपियाँ 40 पैसा लिनलाई तपाईँले 1 रुपियाँ 50 पैसा बढी तिरिराख्नु परेको छ फेस भ्यालुभन्दा। म्युचुअल फन्डको फेस भ्यालु त 10 रुपियाँ हुन्छ। अब त्यो ठिक कि एउटा अर्को म्युचुअल फन्ड पनि छ जसको 9 रुपियाँ 9.5%, 9.5% डिभिडेन्ड डिक्लेयर भएको छ र त्यसको चाहिँ अस्तिसम्म 8 रुपियाँ समथिङ पैसामा थियो, अहिले 9 रुपियाँ टच गरेको छ, 10 रुपियाँ पुग्न पुग्न लागेको छ। किनकि डिभिडेन्ड डिक्लेयर भयो त भाइब त आउँछ त्यहाँ त, होइन? कुन चाहिँ लिनु बेटर? तपाईँले एक्स्ट्रापोलेसन गरेर हेर्नुहोस्। कहिलेकाहीँ एब्सोल्युट फिगरमा हेर्नु हुँदैन, हामीले पर्सेन्टेजमा हेर्नुपर्छ। यसलाई गर्दा मैले कति पर्सेन्ट बढी पे गरिरहेको छु, उसलाई गर्दा मैले कति पर्सेन्ट बढी पे गरिरहेको छु, त्यसरी हेर्न सकिन्छ। यो पाँचौँ स्ट्राटेजी भयो। यति पाँचवटा स्ट्राटेजीमा तपाईँले पाँचवटा लगाएर किन्न सक्नुहुन्छ, एउटा र दुईवटा मात्र लगाउनु पनि सक्नुहुन्छ, एउटा मात्रै बेस्ट स्ट्राटेजी तपाईँलाई जे लाग्छ तपाईँ लगाएर किन्न सक्नुहुन्छ। मैले चाहिँ पाँचवटा स्ट्राटेजी मध्ये प्राय सबै स्ट्राटेजीमा किनिराखेको हुन्छु। अहिले चाहिँ मैले डिभिडेन्ड डिक्लेयर गर्ने मौसम भएको हुनाले मैले फिफ्थ स्ट्राटेजीमा पनि काम गरिराखेको छु। अनि किन त्यो मानिलिउँ, अघि मैले भने जस्तै कुनै एउटाको 1.5 रुपियाँ न्याप छ, अनि त्यसले के अरे चाहिँ 14% दियो, 14% दिँदाखेरि त्यसको फेरि घटेको प्राइस चाहिँ 10 रुपियाँमा झर्छ, त्यो 10 रुपियाँ समथिङ पैसामा चाहिँ अलमोस्ट त्यसमा झर्छ। त्यो झरे पछाडि त्यसको प्राइस फेरि घटेर 9 रुपियाँ वा त्योभन्दा तल आउँछ। अनि मैले के गर्छु भनेदेखि जस्तो त्यसको न्याब हेरेर मैले सकेसम्म 10 रुपियाँभन्दा तल तलै राख्ने किन्ने कोसिस गरेको थिएँ, तर अब त सबैले बुझिसक्यो, 11.5 रुपियाँ पुगेको बेलामा त किन्न सकिँदैन, कहिलेकाहीँ 10 10.5मा झर्छ। र लिँदै जाँदाखेरि मेरो चाहिँ 10 रुपियाँ अराउन्ड मेरो डब्लुएसिसी हुन्छ। त्यसको 10 रुपियाँ डब्लुएसिसी भयो। अनि मैले चाहिँ नि 6 लाख किता किन्नु छ भने 3 लाख युनिट, किता भन्दैन युनिट भन्छ म्युचुअल फन्डलाई है, 3 लाख युनिट किनेँ। अनि बाँकी 3 लाख चाहिँ जब डिभिडेन्ड दिइसकेर बुक क्लोज भएर डिभिडेन्ड दिइसकेपछि स्वाटसुट त्यसको दाम घट्छ कि मान्छेलाई के लाग्छ भने अब यसले डिभिडेन्ड दिइहाल्यो अब त्यो फालिदिने हो, जतिमा आउँछ त्यतिमा फालिदिने हो अथवा अलिअलि घटाघट भयो भने फालिदिने हो भनेर त्यो 9 रुपियाँ अथवा 9 रुपियाँभन्दा तल झऱ्यो भने मैले बाँकी 3 लाख किता चाहिँ त्यहाँ किन्छु। अब हेर्नुहोस् फाइदा के भयो, 3 लाख कितामा तपाईँले 14% अथवा what ever त्यसले 9.5% कति गरेको छ, 10% जति गरेको छ त्यो खानु पनि भयो। तपाईँले डब्लुएसिसी तपाईँ पहिले नै 10 रुपियाँको अराउन्डमा राख्नु भएको थियो होइन, अब इन्ट्री गर्ने त 10 रुपियाँमा राख्नु नसक्ला, अब मार्केट धेरै नै झऱ्यो भन्ने मात्रै हो। अनि 10 रुपियाँमा डब्लुएसिसी भएको 9 रुपियाँ अथवा 9 रुपियाँभन्दा तल आयो भने बाँकी फेरि मैले त्यो किन्छु, गर्दाखेरि मेरो डब्लुएसिसी चाहिँ 9 रुपियाँ त्योभन्दा अलिअलि तल मैले राख्छु भनेपछि म फेस भ्यालुभन्दा पनि अझ तल डब्लुएसिसी बसिराखेको छु। त्यो किन गरेको त भन्दाखेरि कथम कदाचित त्यसको प्राइस बढ्दै बढेन, लिक्विडिटी नै आएन, बेच्नै सकिएन भने पनि त्यो म्याच्योर त हुन्छ नि, त्यो क्लोज इन्डेड फन्ड कुनै बेला त म्याच्योर हुन्छ, म्याच्योर हुने बेलामा त मलाई त्यसले फेरि त्यो दिइहाल्छ होइन। त्यति बेला त 10 रुपियाँ त पक्कै पुर्याउला नि, जतिसुकै मार्केट अवस्था नराम्रो भए पनि। अथवा फेस भ्यालुभन्दा तल डब्लुएसिसी राख्न सक्यो भनेदेखि त तपाईँ त जहिले पनि अल टाइम विनर होइन होला, पैसा थोरै आउला, 10% 15% 20% आउला, स्टकमा जस्तो 40 50 100% नआउला, तर तपाईँ अल टाइम विनर हुने स्ट्राटेजीमा जान सक्नुहुन्छ। अब यो क्राइटेरियामा परेका स्टक यो म्युचुअल फन्डहरू चाहिँ म सरसर्ती भनिदिन्छु, जुन कतिपय मसँग छ, कतिपय चाहिँ मेरो लिने प्लान छ, कतिपय चाहिँ यो फेरि हेर्नुहोस् मार्केट प्राइस डाटा चेन्ज हुने बित्तिकै यस्तो सरप्राइजिङली चेन्ज हुन्छ कि यो पनि लिनु मन लाग्छ त्यो पनि लिनु। गएको हप्ता एउटा एक नम्बरमा थियो, अर्को हप्ता अर्को एक नम्बरमा आइरहेको हुन्छ, किनकि उसले कुन स्टक होल्ड गरेको छ, त्यो स्टक कसरी मुभमेन्ट भएको छ, कुन सेक्टर चलेको छ, त्यसले गर्दाखेरि म्युचुअल फन्डहरू चाहिँ एकदम रोटेटिङ भइरहेको हुन्छ कि कुनै बेलामा कुनै एकदम एट्र्याक्टिभ भएर आउँछ, कुनै बेलामा अर्को हप्ता हेर्दाखेरि त्यो त 3-4 नम्बरमा तल भइसकेको हुन्छ। त्यसकारण यो चाहिँ हुन्छ है, यो सेक्की भोलिटालिटी चाहिँ हुन्छ, किनकि म्युचुअल फन्डको आफ्नै प्राइस हुँदैन नि त, अरू स्टकहरूले कति पर्फर्म गर्यो त्यसमा डिपेन्ड गर्ने हो। अब फाइनेन्स चल्यो, सेक्टर चल्यो, कुनैले ठुलो पोर्सन चाहिँ फाइनेन्समा इन्जेक्ट गरिरहेछ भने अर्को हप्ता फाइनेन्स चल्यो भनेदेखि त्यो स्वाट्टै माथि आइदिन्छ। अर्को हप्ता हाइड्रो चल्यो, त्यसले धेरै हाइड्रोको स्टक होल्ड गरिरहेछ भने त्यसको फेरि न्याब माथि आइदिन्छ होइन। त्यसकारण त्यो चाहिँ भोलिटालिटी चाहिँ हुन्छ नै यसमा। तर यो सबैलाई हेर्दा यो सबै कुराहरू पाँचवटै स्ट्राटेजीलाई समअप गरेर भन्ने हो भने केही म्युचुअल फन्डहरूको नाम म बताउँछु, त्यो केही मसँग छ, केही चाहिँ मेरो किन्ने प्लानमा छ, हेरौँ अब कति हुन्छ। यो चाहिँ कहिलेकाहीँ चाहिँ फ्याटल स्ट्राटेजी हो, हुन त यहाँ कति होला नि 200-400 500 कतिजना मान्छे हुनुहुन्छ मलाई थाहा छैन, तर कहिलेकाहीँ यसरी भनिदिँदाखेरि चाहिँ म्युचुअल फन्डको लिक्विडिटी कम भएको हुनाले आफैले किन्ने मौका पाइँदैन। त्यो एउटा खालको रिस्क चाहिँ जसले एक्सपोज गर्छ त्यसलाई छ, र don't worry, अब त्यसमा केही आपत्ति कुरा भएन कि त भन्नै भएन, भने पछाडि त्यो रिग्रेट गर्ने कुरा भएन होइन। यो चाहिँ अब हेर्नुहोस् C30MF भन्ने एउटा म्युचुअल फन्ड छ। यो सबै मैले अर्डरमा भनिराखेको छैन है। यो मध्ये लुक्रेटिभ यो पाँचवटा स्ट्राटेजी लगाएर गर्दाखेरि कुन कुन चाहिँ अलिकति भ्यालुएबल आउँछन्, सबै त त्यो क्राइटेरियामा छिर्दैनन्, कुन कुन आउँछन् भन्ने चाहिँ म भन्न गइरहेको छु। C30MF, NSIF2, अनि त्यस पछाडि SAEF, अहिले यो H8020 भन्ने पनि ठिकै छ, KDBY, तपाईँले अल्ट्रा लङ टर्मको लागि राख्नुहुन्छ भने SB यो सनराइज ब्लू चिप फन्ड भन्ने नि छ, तर यसको चाहिँ भर्खर 10 रुपियाँ क्रस गरेको छ होइन, त्यति धेरै यही वर्ष त्यसले निकै डिभिडेन्ड देला भन्ने चाहिँ नसोच्नु होला। तैपनि it's not okay, long टर्मको लागि चाहिँ SLCF र SBCF ठिक छ। यिनीहरूले यो वर्ष दियो भने 2-4% देला, नत्र धेरै आशा नगर्नु, लङ टर्मको लागि मात्रै हो।
केइएफ पनि राम्रो छ, पिएसएफ पनि राम्रो छ।